दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, यति बेला हामी धरान उपमहानगरपालिकाभित्र पर्ने श्रम संस्कृति पार्कमा छु, जुन चाहिँ मेयर हर्क साम्पाङले यहाँका स्थानीय जनताहरूको योगदानमा, श्रमदानमा तयार गरेको श्रम संस्कृति पार्कमा हामी छौँ। यहाँका केही स्थानीय प्रतिनिधिहरूका साथ हामी यहाँ भिजिट गर्दैछौँ। हामीलाई यो ठाउँ घुमाउनको निम्ति चाहिँ यहाँका स्थानीय अभियन्ता लीला बुढाथोकी सरले सहायता गर्दै हुनुहुन्छ। हामी यहाँनिर श्रम संस्कृति पार्कभित्र प्रवेश गर्दैछौँ। दर्शकवृन्द, धेरैवटा राम्रा कामहरू यहाँ भइराखेका छन्। बडो कलात्मक ढङ्गबाट यहाँनिर सुन्दर तरिकाले यहाँ गार्डनिङहरू गरिएको रहेछ। पक्कै पनि मेयर हर्क साम्पाङको यो कामलाई मान्नुपर्छ। अझै निर्माणाधीन अवस्थामा रहेछ। यहाँनिर ठुलो खाल्टा छ, देख्न सक्छौँ। यो श्रम संस्कृति पार्क हो। श्रम संस्कृति पार्कभित्र प्रवेश गर्दैछौँ। बडो कलात्मक यहाँनिर मेयर हर्क साम्पाङ अभियान श्रमदानबाट निर्मित श्रम संस्कृति पार्क धरान सुनसरी नेपाल भन्ने यहाँ लेखिएको छ।
मलाई माथि भएन। ठिक छ, ठिक छ। यहाँ अलिकति पाइप हुँदैछ कि
नमस्ते नमस्ते। यति बेला हामी श्रम संस्कृति पार्कभित्र भिजिट गर्दैछौँ
यहाँ जस्तो अहिले यहाँ म पुर्याउँदैछु नि, यहाँ म नभएको तपाईँहरू छिर्नु पाइँदैन रहेछ, निषेध छ कि यहाँ छिर्नु पाइँदैन रहेछ।
है।
पहिले पाइन्थ्यो, अहिले पनि किन
अहिले चाहिँ बन्द हो सर यो?
होइन, बन्द छैन, टिकट सिस्टम छ, टिकट सिस्टम छ।
हजुर, ए ओके ओके ओके।
यहाँभित्र छिर्दै
यो त निर्माणाधीन छ, यसको पनि टिकट लिन्छ नि?
हजुर, यो टिकट सुरु गरेर आएको यहाँभित्र हजुर।
ए
कुन चाहिँ यो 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 हाइड्रो पावर बनाएको थियो, ठुलो पाइप थियो, यहाँ तलतिर हाइड्रो पावर बनाएको छ।
एकदम बडो कलात्मक ढङ्गबाट निर्माण भइराखेको रहेछ यो श्रम संस्कृति पार्क। हामी तपाईँलाई अलिकति भित्रसम्म लगेर देखाउने कोसिस गर्दैछौँ। मेयर हर्क साम्पाङ संस्कृति पार्क, श्रम संस्कृति पार्क भनेर यहाँ अगाडि पनि लेखेको दृश्य देख्न सकिन्छ।
पोका अब्बै पोका र सर 3 दिन लाग्छ छिर्न पुग्न, हिँड्दै जाँदा 3 दिन लाग्छ, पाइपै लगेको छैन।
यो चाहिँ हर्क साम्पाङले सरकारी बजेट बिना नै बनाएको होइन त्यो, टोटल्ली श्रमदानबाट।
सरकारी बजेट बिना यो जति पनि यो बनाएको छ यो सरकारी पैसा यसमा छैन, सबै श्रमदानबाट बनाएको हो सबै।
हजुर,
यो बिरुवाहरू पनि सबै उसले मेयरज्यूकै अगुवाईमा रोपेको हो।
ल हेर्नुहोस्।
यहाँ माथितिर हामी जाने भने आँपहरू फलाएका छन्, अम्बकहरू फलाएका छन्, केराहरू छन् होइन, सबै छ।
ए
यहाँबाट माथिसम्म छ यो यस्तो बगैँचाहरू चाहिँ। अब यो बगैँचाहरू
ए यो श्रम संस्कृति पार्ककै भित्र पर्ने होइन त यो चाहिँ?
हजुर हजुर,
वाउ, ल हेर्नुहोस् त दर्शकवृन्द, यदि कोही एकजना जनप्रतिनिधिले चाह्यो भने सरकारी बजेट बिना पनि कति काम हुन सक्दो रहेछ भन्ने एउटा उदाहरण चाहिँ हो यो।
यहाँ पनि विभिन्न हजुर
हुन त पछिल्लो समय मेयर हर्क साम्पाङलाई धेरैजनाले ट्रोल गर्छन्, ढुङ्गे मेयर भन्छन् होइन, विवादित पनि बनाइराखेका छन्। तर यहाँ आएर हेर्दै गर्दाखेरि एउटा ढुङ्गा बोकेरै पनि जनताले श्रमदान गरेर आफू खुसीले काम गरेर पनि देशमा केही महत्त्वपूर्ण कामहरू, उपलब्धिहरू हुन्छन् भन्ने चाहिँ यहाँ आउँदाखेरि देख्न सकिने अवस्था बनेको रहेछ। हामी यहाँ भित्रतिर प्रवेश गरिराखेका छौँ। केरा फलिराखेको रहेछ, हेर्नुहोस् त कति राम्रो यहाँ।
यो श्रमबाटै रोपेको हो नि, श्रम भयो।
ल, श्रमबाटै रोपेको होइन सर यो? वा, ल हेर्नुहोस् त, बस्नको निम्ति साना साना चिटिक्क परेका उहरू छ।
यो जुन चर्खा लगाइएको छ, यो जुन तारजाली घेराबन्दी गरिएको छ, यो अस्ति भर्खर गरेका यो मेयरज्यूकै
हजुर, यो पानीले चाहिँ, यो कुन खोला हो सर?
यो
सर्दु खोला होइन?
सर्दु खोला हो। यसलाई असर नगरेर तारजाली लगाएको यो अस्ति भर्खर यो श्रमदान
यसले यो पार्कलाई नहानोस्, नबगाओस् भनेर।
हजुर हजुर, त्यति नपुगेको छ।
ल हेर्नुहोस् त, कलात्मक ढङ्गबाट, बडो कलात्मक ढङ्गबाट काठबाट बनेको जस्तो बनाइएको रहेछ यहाँनिर।
पछि आउने मेयरहरूले राम्रो भएको कलात्मक रूपमा
अब यहाँनिर ल हेर्नुहोस् त, यो घरान भन्दो रहेछ यसलाई, बडो कलात्मक यहाँका।
आरा धरा
यो सर, यो आरा धरान पार्कमा यो मान्छेको नाम चाहिँ किन राखिएको सर? यो मान्छेको फोटो राखिएको छ नि यहाँ, किन हो यो चाहिँ?
मलाई यहाँ चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नु,
यो उहाँहरूको लगानीबाट हो? सबै भुइँमा इन्टरलक ब्लक लगाउन सहयोग गर्नुभएको, उहाँहरूले सहयोग गर्नुभएको छ यसमा।
उहाँले सहयोग।
ल हेर्नुहोस् त, यो चाहिँ श्रम संस्कृति पार्कभित्रको यो चाहिँ आरा हो, यो घरान भन्छ यसलाई। ल हेर्नुहोस् त, यो पहिले पहिले यो हामी सानो छँदै गर्दाखेरि यस्तो किसिमको आरोको प्रयोग हुन्थ्यो यो घरानमा। बडो कलात्मक ढङ्गबाट निर्माण गरिएको यो आरा, यो घरान। ल हेर्नुहोस् त, यहाँनिर बस्नको निम्ति पनि कति सुन्दर छ। अलिकति चिसो रहेछ यहाँ, मैले तपाईँलाई देखाएँ, तर यहाँ मलाई बस्न चाहिँ मन लागेको छ। म यसमा अगाडिको यसमा गएर म बस्छु, अलिकति चिसो भए तापनि यसमा भन्दा त्यसमा बसौँ न होइन। बडो राम्रो बनेको रहेछ। हामी यति बेला तपाईँलाई यो भित्रसम्म गएर देखाइरहेका छौँ। यो सर्दु खोलाको पानी यहाँनिर भित्र समेत प्रवेश गरेको अवस्था देखियो यहाँनिर। ल अब यहाँनिर चट्टसँगले यो सिटमा बस्छु म। आहा, सबैभन्दा रमाइलो लागेको पक्ष चाहिँ के हो भने नि दर्शकवृन्द, एकजना व्यक्तिले अब व्यक्तिगत पहलमा हो यो, सरकारी बजेटको प्रयोग बिना नै यति राम्रो पार्क निर्माण भएको छ यहाँनिर।
अघि मैले
हामी काठमाडौँदेखि यहाँ धेरैजना आएका छौँ यहाँनिर। हामीलाई यहाँनिर घुमाउनको निम्ति यहाँका केही स्थानीय व्यक्तिहरूले सहायता गर्दै हुनुहुन्छ। बडो राम्रो पार्क बनेको रहेछ, धेरै खुसी लागेको छ यहाँ आउँदै गर्दाखेरि। हामी काठमाडौँदेखि पनि केही व्यक्तिहरू आउनु भएको छ। लीला सर, जस्तो कि अलिकति यता आउनुहोस् त, जस्तो कि यो श्रम संस्कृति पार्क बन्यो नि सर, यो कति समय लाग्यो यो बन्नको निम्ति? मेयर हर्क साम्पाङको कार्यकालमै सुरु भएर बनेको हो कि अगाडिदेखि यसको योजना थियो, बनिराखेको थियो, के थियो सर यो चाहिँ अलिकति?
होइन, मेयर हर्क साम्पाङै नगर प्रमुख भइसकेपछि योजना गरेर बनाइएको, पहिले कुनै पनि योजनाहरू थिएन।
हजुर हजुर
त्यो यो अहिले यो बनेको त यो त निकै भयो बनेको, यो लगभग लगभग 13-14 महिना भयो सर बनिसकेको यो।
हजुर। यो भित्रको जति पनि संरचनाहरू छ, कन्स्ट्रक्सन साइडहरू छ होइन, बस्नको निम्ति धेरै राम्रो गरेको रहेछ। पछाडि अब कलात्मक अब यहाँको पहिचानलाई झल्काउने किसिमका संरचनाहरू पनि बनेका छन्। यो चाहिँ टोटल्ली सरकारको बजेट बिना नै स्थानीयहरूको सहयोगमा बनेको होइन त यो?
हजुर, श्रमदाताहरूबाट बनेको, स्थानीयहरू सबै मिलेर जस्तै श्रममा जो जो व्यक्तिहरू आउनुहुन्छ नि उहाँहरूको सहयोगमा हर्क साम्पाङ मेयरज्यूको अगुवाईमा यी बनेका संरचनाहरू हुन्।
हजुर हजुर
यहाँ जस्तै सरकारी बजेटबाट यो बन्ने हो र ठेक्का पट्टाबाट गर्ने बन्ने हो भने जति चिज बनेको त्यो बन्ने हो भने धेरै 30-35 वर्षमा पनि यो सम्पन्न हुँदैन सर।
हजुर
किनभने ठेक्का लाग्छ, फेरि अर्को सरकार आउँछ, फेरि अर्को के हुन्छ, अर्को के हुन्छ कि त्यसले गर्दाखेरि काम हुँदैन। अब तपाईँको यो तार जालीहरू लगाउने कति खर्च लाग्छ यहाँ अहिले हामीले त्यो भनेर भन्न सक्ने र मूल्याङ्कन गरेर मूल्याङ्कन गर्न सक्ने अवस्था छैन सर।
हजुर
अब यो मात्रै होइन, यहाँनिर पदयात्राहरू छ, कमसेकम पनि यो पदयात्रा अहिले हिँड्नु पऱ्यो भने 2 घन्टा पनि पुग्न सकिँदैन। यहाँ माथि बिरुवा रोपेका ठाउँहरू छन्, फलफुल विभिन्न जात जातिका फलफुलहरू छन् माथि।
हजुर।
एकदम एकदम ठुलो चाहिँ यो चाहिँ छ क्या सर, प्रगति चाहिँ छ।
भनेपछि हर्क साम्पाङले अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि धेरैजनाले ढुङ्गे मेयर, ढुङ्गा बोकेर पनि विकास हुन्छ र एउटा मेयरले त नीति निर्माण गर्ने हो, ढुङ्गा बोकेर किन हिँडेको भनेर गाली गर्छन्। भनेपछि उनले आफूलाई प्रमाणित गरे भन्ने लाग्छ तपाईँ धरानवासीहरूलाई?
होइन, यस्तो उहाँले ढुङ्गा नबोकेको भए, गैँती बेल्चा नछोएको भए, काँधमा पाइप हालेर चाहिँ नहिँड्नु भएको भए यो विकास हुँदैन थियो।
हजुर।
काँधा सम्पन्न यो सम्भावना थिएन, असम्भव थियो।
श्रम संस्कृति पार्क बन्दैन थियो। हजुर।
उहाँ अगुवाई हुनुभयो र पो सबैजनाले चाहिँ साथ सहयोग दिनुभयो त। सही हो नि, ढुङ्गे मेयर भन्नु अर्कालाई आरोप प्रत्यारोप लगाउनु सजिलो छ, तर उहाँहरूले त्यही ढुङ्गे मेयर बन्न सक्नु भएन, त्यही ढुङ्गे मेयरबाट पहिचान बनाउन सक्नु भएन आफ्नो। त्यसले गर्दाखेरि अर्कालाई आरोप लगाउनु भन्दा पनि मैले के गरेँ र अर्काले के गर्ने हो त्यतातिर चाहिँ हामी जानुपर्छ। आरोपले चाहिँ कहिले पनि परिवर्तन हुँदैन, विकास हुँदैन।
हस्, धन्यवाद।
हस्।
एलिजरजी पनि आउनु भएको छ काठमाडौँदेखि श्रम संस्कृति पार्क घुम्न आउनुभयो होइन?
हजुर,
कस्तो लाग्यो? काठमाडौँमा बसेर त मेयर हर्क साम्पाङको धेरै तारिफ गर्नुभएको सुनिन्थ्यो। अब यति बेला हर्क साम्पाङकै सहरमा छौँ हामी होइन, अब धरानमा छौँ, धरान उपमहानगरपालिकाभित्र पर्ने यो श्रम संस्कृति पार्कमा छौँ। कस्तो लाग्यो तपाईँलाई यहाँ आउँदै गर्दाखेरि?
एउटा कुरो के भनेदेखि एउटा मान्छेले यदि चाह्यो भने अनि धेरै कुराहरू गर्न सकिन्छ, सम्भावना छ भन्ने कुरो यस पार्कबाट देख्न सकिन्छ।
हजुर हजुर
यो कन्सेप्ट कसरी आयो भन्ने कुराहरू महत्त्वपूर्ण जस्तो देखिन्छ। जस्तै धरानमा जुन विगतको इतिहासलाई पल्टाएर हेर्दाखेरि जुन यहाँ आरा लाउने, रुख काटेर आरा लाउने, साथसाथै विभिन्न किसिमको संस्कृति झल्काउने हिसाबले उहाँले यो पार्क बनाउनु भएको देखिन्छ। यो कन्सेप्टमा बनाउनु भनेको यो महान व्यक्तिहरूले एउटा टेक्नोलोजी सोच्ने व्यक्तिहरूले, इतिहासकारहरूले मात्र बनाउन सक्ने कुरा हो जस्तो लाग्छ। तर जुन कुरो बनाउँदाखेरि सोचेर मात्र होइन, त्यसलाई अनि कार्यान्वयन गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। यसै जस्तै विभिन्न मेयरहरू यो धरानले पायो होला, विभिन्न मान्छेहरू यहाँ हरेक धनी मान्छेहरू, विभिन्न किसिमका व्यक्तिहरू पनि धरानमा हुनुहुन्छ होला। तर पनि यो कुरालाई कार्यान्वयन गरेर यतिसम्म ल्याउन सक्ने अनि हिम्मत र आँट कसैले गरेको देखिँदैन। तर वास्तवमा जब हर्क साम्पाङ मेयर हुनुभयो त्यहाँदेखि उहाँले यो कार्य सरकारको बजेट बिना नै गरेको देखिन्छ। यस कारणबाट एउटा कुरा के थाहा गर्न सकिन्छ भने मान्छेले चाह्यो भने चाहिँ गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ यहाँबाट देख्न सकिन्छ।
जस्तो कि नेपालमा साना साना कन्स्ट्रक्सन हुँदाखेरि पनि अर्बौँको बजेट छुट्याइन्छ।
हजुर,
यदि यो पार्क यदि सरकारको बजेटबाट बन्ने हो भने नि अर्बौँको बजेट यसमा खर्च हुन्थ्यो होला।
एकदम।
अब यो सरकारी बजेटबाट एक रुपियाँ पनि खर्च नगरिकन यो कन्स्ट्रक्सन साइट निर्माण भइसकेको छ होइन, यति राम्रो पार्कको निर्माण भएको छ। तर पनि यति बेला हर्क साम्पाङको आलोचना हुन्छ क्या, ढुङ्गा बोकेर पनि हुन्छ र जनतालाई ढुङ्गा बोकाएर दुःख दिएर पनि हुन्छ र जनताको सेवा गर्न पो गएको त ढुङ्गा बोक्न लगाउन गएको हो भनेर गाली गरिन्छ। के भन्नुहुन्छ त्यो बारेमा चाहिँ तपाईँ?
एउटा कुरो के हुन्छ भने कुनै पनि मेयर भनेको लिडर्स हो, अगुवा भन्छु म, शब्द एउटा शब्द प्रयोग गर्नु अगुवा।
हजुर।
अगुवा भन्ने मान्छेले कहिले पनि के हुन्छ भने पछाडि मात्र थपाउने। यो जस्तै एउटा भेडो गोठालोहरूले चाहिँ जहिले पनि के हुन्छ ऊ अगाडि हिँड्छ भनेदेखि नै कसैले चाहिँ के गर्छ ऊ पछाडिबाट धपर्छ क्या। त्यही कारणले गर्दा हर्क साम्पाङ कसै भने कि उहाँ चाहिँ एउटा अगुवा हुनुहुन्छ जो चाहिँ अगाडि आफै बढेर कामको सुरुवात गर्नुभएको छ। र मैले विगत समयदेखि उहाँ चाहिँ श्रमको चाहिँ उहाँ पिता हुनुहुन्छ र अहिले पनि नेपालमा नेपाली जगतमा यत्रो वर्षौँ नेपाल भनेर चिनियो, तर पनि यस्तो कुराहरू कसैले गरेको भेटिँदैन र देखिँदैन। तर हर्क साम्पाङले त्यो कुरा देखेको छ, गरेको छ र उहाँले यो कुरा गरेर देखाएको छ। त्यही कारणले गर्दा एउटा कुरो के हो भनेदेखि उहाँलाई श्रमको पिता भनेर हामीले मान्न सकिन्छ। त्यसपछि अर्को कुरो के भन्नुभयो तपाईँले भन्नुभयो यो करोडौँ लाख अरबौँको बजेट हो। साँच्ची नै यहाँ एउटा कुरो नेपालको सिस्टम के छ भनेदेखि सरकारी बजेट विमोचन गरेपछि एउटा कुरो के हुन्छ भने बजेट कुन नेताले हालिदियो त्यसलाई कमिसन जान्छ, त्यसपछि अनि कसले कार्यान्वयन गरायो त्यसकोमा जान्छ, त्यसपछि अर्को कुरो कसले काम गरायो ठेकदारले कुन ठेकदारले पार्यो त्यो ठेकदारबाट फेरि अनि इन्जिनियरलाई पनि खुवाउनु पर्ने हुन्छ, त्यहाँको लेखा अधिकृतलाई खुवाउनु पर्ने हुन्छ, त्यहाँको अनि के प्रशासन अधिकृतलाई खुवाउनु पर्ने हुन्छ। त्यहाँदेखि यसो लिएर जनप्रतिनिधि को छ जनप्रतिनिधिले पारित गर्नुपर्छ, जनप्रतिनिधिबाट पनि त्यतिकै पारित हुँदा उनीहरूले पनि पैसा खुवाउनु पर्ने हुन्छ। अनि यसरी खुवाउँदा खुवाउँदै गर्दाखेरि अरबको बजेट करोडमा पनि काम हुँदैन नेपालको सिस्टममा। तर हर्क साम्पाङले यहाँ चाहिँ सरकारको एक सुको पैसा पनि लगानी नगरिकन जनतालाई श्रमको बारेमा सिकाएर श्रम के हो भनेर कुरा चाहिँ उहाँले लिडरसिप गरेर चाहिँ यतिको गर्नु भनेको यो एकदम महानता हो, यो एउटा उदाहरणीय कार्य हो। र यसबाट नेपालको अर्को मेयरहरू जो जो नेपालमा हजारौँ मेयरहरू छ, पालिकाहरू छ, अनि ती व्यक्तिहरूले पनि हर्क साम्पाङले सिक्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ उदाहरण कुरा पनि देखिन्छ। अर्को कुरो के हो भनेदेखि यो सम्भावना कसरी हुन सक्यो भने मेरो आगाँ के हो भने कुनै पार्टी विशेषबाट यदि जितेको हो भने पार्टीकोमा चाहिँ धेरै मान्छेहरू हुन्छ, अनि तैँले गर्ने कि मैले गर्ने, मैले श्रेय लिने कि तिमीले श्रेय लिने भन्ने कुराहरू हुन आउँछ। तर यहाँ चाहिँ एउटा कुरो चाहिँ एउटा स्वतन्त्रबाट एउटा जितेको कारणले गर्दा कसैको दबाब, पार्टीको दबाब, नियम नीति बिना उहाँले स्वस्फूर्त रूपमा उहाँले काम गरेको देखिन्छ। त्यही कारणले गर्दा यो सम्भव भएको मैले भेटेको छु। र जसले हर्क साम्पाङको आलोचना गरिरहेको छ ती मान्छेहरूले नेपालको श्रम के हो भन्ने कुरा बुझेको छैन, श्रमदान भनेको के कुरा बुझेको छैन, साथसाथै यसरी काम गर्न सकिन्छ र भन्ने कुराहरू कल्पनै गर्न सकेको छैन, भिजन छैन, मिसन छैन, त्यस्ता व्यक्तिहरूले चाहिँ उहाँको आलोचना गरेको जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद समयको लागि।
हस्, धन्यवाद, नमस्कार।
जस्तो कि विदुरजी पनि हुनुहुन्छ, तपाईँ राजनीतिकर्मी होइन, समाजसेवी पनि हुनुहुन्छ। अब श्रम संस्कृति पार्कमा मेयर हर्क साम्पाङको कामलाई आज आफ्नै आँखाले यहाँ निहाल्नुभयो, कस्तो लाग्यो तपाईँलाई एकजना राजनीतिकर्मी भएको नाताले? अब धेरैवटा राजनीतिक दलहरूले त यति बेला मेयर हर्क साम्पाङको आलोचना गरिराखेको अवस्था छ, के भन्नुहुन्छ तपाईँ यो श्रम संस्कृति पार्कको बारेमा?
धन्यवाद सुमनजी, भर्खरै आएर म हेर्दैछु, पहिलोपटक आएको यो पार्कमा।
हजुर
बाहिरको धुवाँ धुलो अलिकति गर्मीबाट आएकोमा यो चिसो चिसो शान्त है, अनि यहाँ सर्दो खोलाको आवाज होइन, कमेरो माटोको रङमा छ पानी, रमाइलो ठाउँ लाग्यो, खुसी लाग्यो, राम्रो छ।
हजुर हजुर
अनि 150 वर्ष अगाडि नै जर्मनका ओटो भोन बिस्मार्क भन्ने चान्सलरले, प्रधानमन्त्रीले "I have a message for the German youth in three words", तिनवटा शब्दमा जर्मनका युवाको लागि मेरो सन्देश छ भन्नुभएको थियो।
हजुर।
Industry, industry, industry.
अर्थात् श्रम, श्रम र श्रम, श्रम र पसिना बिना केही पनि हुँदैन। Because success in life is 1% inspiration, 99% perspiration. Perspiration अर्थात् पसिना, श्रम नबगाई, श्रम नलगाई र पसिना नबगाई सफलता प्राप्त हुँदैन। मोटिभेसनको स्थिति चाहिँ काम गर्दैन।
हजुर।
त्यो अर्थमा म सेलेक्ट गर्न चाहन्छु यो श्रम संस्कृति पार्क। यो संस्कृति, यो कल्चर, यो सभ्यता, श्रम गर्ने, सम्मान गर्ने यो नामबाटै राम्रो छ। त्यो म पहिलोबाट यति भन्न चाहन्छु।
हजुर।
दोस्रो कुरो गर्ने हो भने जुन रूपमा एउटा अझै फराकिलो, अझै भव्य, अलिक दुई चार डुल्न मिल्ने सोचेको थिएँ, ठाउँ पनि सानो भएर पनि होला, अझै वृद्धि पनि हुने ठाउँ पनि होला होइन, अलिक सानो, अलिक कुचुक्क र हरेक ठाउँमा जबरजस्ती मान्छेले होइन, मान्छेले प्रयत्न गरेर बनाए जस्तो होइन, सिमेन्टेड जस्तो, अलि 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 अलिक कलात्मक, अलि ह्युमन इन्ट्रुजन, मानवीय हस्तक्षेप अलिक कम भएको, अलिक प्राकृतिक जस्तो हामी देख्छौँ होइन।
हजुर। हजुर। हजुर।
लन्डनतिर बाहिर पनि पार्कहरू छन्, ठुल्ठुलो फराकिलो छन्, मान्छेले गरेको छ, तर झट्ट हेर्दाखेरि त्यो होइन सबै कुरा प्राकृतिक झैँ लाग्छ झट्ट।
हजुर। हजुर।
त्यो प्रकारको त्यो नेचुरल भाइब चाहिँ यहाँ ल्याउन अझै अलिकति बाँकी रहेको देखेँ। धेरै कन्स्ट्रक्सन, धेरै मानवीय संरचना गर्नु हुँदैन यस्तो प्राकृतिक ठाउँमा, अनि धेरै फोटो भिडियो आफ्नो आफ्नो होइन टाँस्ने काम पनि गर्नु हुँदैन, नेचुरली बनाइदिनुपर्छ।
हजुर।
यो चाहिँ हर्कजीलाई मेरो स्वागत छ।
तर धेरैजनाले यति बेला हर्क साम्पाङलाई ढुङ्गे मेयर, ढुङ्गा आफू पनि बोक्ने अरूलाई पनि बोक्न लगाउने यस्तो पनि हुन्छ भन्न गाली गर्छन् नि, के भन्नुहुन्छ त्यो बारेमा चाहिँ?
अब मेयरले श्रम गर्नु होइन, नगर पिताले एउटा श्रमको संस्कृति बचाउनु त राम्रो कुरो छ।
हजुर।
त्यो कुरामा सत्यता के पनि छ भने सधैँभरि होइन अब खुट्टा चलाएर श्रम गर्ने काम हिँडिरहँदा जुन गर्नुपर्ने विकास निर्माणका योजना जति छन्, माथि दिनुपर्ने डाइरेक्टिभ जुन हो त्यसमा चुक हुनसक्छ।
हजुर।
ती काम त अरू व्यक्तिले पनि गर्न सक्छन्, तर मेयरको काम होइन, संसदको काम चाहिँ त्यो मात्रै होइन। त्यो केही पाटो राखेर बढी चाहिँ उहाँले योजना प्लानिङमा जानुपर्छ, लङ टर्ममा जानुपर्छ, त्यो पनि भन्न चाहन्छु म। सही कुरो।
हस्, हर्क साम्पाङलाई के भन्नुहुन्छ त? यो जुन तपाईँ आज आफै आएर यो हेरिसक्नुभयो, हेरिसके पश्चात उहाँलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ, सन्देश दिन चाहनुहुन्छ?
हाम्रा मेयरजीको लागि मेरो पनि सन्देश 3 शब्दमा छ। उहाँले जुन श्रम संस्कृति सुरु गर्नुभएको छ त्यो एप्रिसिएबल छ। अब अलिकति बढी समय योजनामा पनि दिनुहोस् र सामाजिक सञ्जालमा अरूसँग विवाद गर्दा सबै टिमलाई होइन लिडरको त्यो ठुलो मन राखेर सभ्य भाषामा कुरो बुझाएर लाने, तर्क गर्ने बानी गर्नुहोस्। धेरै हरेक कुराको जवाब पनि दिनु पर्दैन, सबैलाई समेटेर अगाडि बढ्नुहोस्। यो देशले एकपटक मात्रै तपाईँ धरानको मेयर होइन, यो देशको एउटा अलि माथिल्लो पोस्टमा पनि है देख्न चाहेको छ, यति भन्न चाहन्छु।
धन्यवाद समयको लागि।